नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। केही दिन अगाडि, केही समय अगाडि एउटा विषय बडो पेचिलो बनेर आयो, सर्वोच्च अदालतको फैसला, खोलाको किनारमा 20 मिटर कि 40 मिटर भन्ने विवाद। बालेन शाहसँग सङ्घीय सरकार नै यो विषयमा एकतर्फी ढङ्गले पुरै दल, नेताहरू र सरकार नै जाइलाग्यो। बालेन शाहले सर्वोच्चको फैसलालाई सामाजिक सञ्जालमा राखेर जुन ढङ्गले उठाए, खोलाको दायाँ बायाँ 40 मिटरको कुरा उठाए, त्यो कतिको वैज्ञानिक रहेछ र आज कतिको पुष्टि भयो भन्ने कुरा दुई दिनको लगातार र भारी वर्षाले काठमाडौँमा जुन जनधनको क्षति पुर्यायो, जसरी ज्यान गुमाउनु पर्यो, जसरी धनको क्षति हुनु पर्यो, यदि खोलामा घर नबनेका भए, त्यो नक्सा पास नभइदिएको भए आज यति धेरै जनधनको क्षति हुने थिएन र यो बेहाल काठमाडौँ जसरी डुबेको छ त्यो डुबेको अवस्था हुने थिएन। बालेनले उठाएको कुरा त साँच्चीकै सही रहेछ नि, वैज्ञानिक रहेछ, अदालतले दिएको फैसला पनि सही रहेछ, सरकार भ्याकेन्टमा गएको छ। आज यो विषयलाई पनि हामी चुरो कुरोको चुरो बहसमा उठाउनेछौँ। सँगै यो अवस्थामा देशले भोगिरहँदा, जनताले भोगिरहँदा राज्य नै नभएको जस्तो, राज्य नै बेखबर भए जस्तो, घन्टौँदेखि पानीले डुबान भएको घरको छतमा बसिरहेका मान्छेहरू उद्धार गरिदिएको भए बाँच्थे। एकजना व्यक्तिले उद्धार गरे तर गृहमन्त्रीले सकेनन्। यस्तो स्थिति हामीले बेहोर्यौँ र यो सँगसँगै सोह्र श्राद्ध चलिरहेको छ, यसका विषयमा पनि केही कुरा गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर सम्झनाका लागि।
सुभाष ढकाल, सत्य र न्यायको खोजी अभियानले एउटा जनताको आवाज र जनताको व्यथालाई उठाउँदै आएको छ र सत्य कुरा खोज्दै निहाल्दै आएको छ। यहाँहरूको अभियानै त्यसमा संलग्न छ। बालेनको विषयलाई यहाँहरूले पनि बोल्नुभयो, 40 मिटरको विषय अहिले चाहिँ सङ्घीय सरकार नै भ्याकेन्टमा गएको छ। यो विषयले बालेनलाई लखेट्नु लखेटे, खेद्नु खेदे, प्रधानमन्त्रीले पनि भने, अरू दलका नेताहरूले पनि भने, दलहरूले पनि भने, यो 40 मिटरको विषय छ नि नदी किनाराको आसपासको, यो त अत्यन्त वैज्ञानिक पो रहेछ, अत्यन्तै सही पो रहेछ। बालेनलाई खिल्ली उडाए। आज त्यो 40 मिटर कायम गरिदिए भए सायद यो व्यथिति, यो पीडा, यो दुःख बेहोर्नु पर्ने थिएन होला। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो 40 मिटर अथवा खोला अथवा आफ्नो किसिमको राज्य संयन्त्र, यी सबै कुरालाई हेर्नुभन्दा अगाडि तपाईँलाई दुई तिनवटा चिजहरू यसका प्रमाणका रूपबाट तपाईँलाई पुष्टि हुने अरू आधारहरू राख्छु। अहिले केही समयदेखि काठमाडौँमा राजनीतिक दलहरूलाई, विशेष त गरेर आफूलाई संसदीय राजनीतिक दल हुँ भन्ने पार्टीहरूलाई आफ्ना कार्यक्रममा कार्यकर्ता निकाल्नका लागिलाई सङ्गठनको जनाधार भत्किसकेपछि त्यहाँका सुकुम्बासी बस्तीका जनशक्तिहरूलाई प्रयोग गर्ने गरिन्छ, जसलाई हामी हाम्रो भाषाले अर्को हिसाबले क्याटरिङ पनि भन्छौँ।
रेडिमेड रूपमा पैसा तिर्यो, जसलाई आवश्यक पर्छ उसैले।
अरे पैसा तिर्यो, जसलाई चाहिए पनि त्यो कार्यकर्ता तिनै हुन्, काङ्ग्रेसका पनि तिनै हुन्, एमालेका पनि तिनै हुन्, माओवादीका पनि तिनै हुन्। तिनै कार्यकर्ता बनाएर तिनीहरूलाई लगेर 2-3 घन्टा 4 घन्टा माइतीघर नयाँ बानेश्वरमा जुलुसमा उभारे बापतमा उनीहरूलाई बेलुकाको अथवा एक हप्ताको रासन पानीको बन्दोबस्त गरिदिएर सत्ता चलाउन पल्किएकाहरूले खोलामा निदाइरहेका बच्चा, ती अबोध बच्चालाई खोलाले बगाउँदाखेरि राज्य के हेरेर बसिरह? सत्य त यही नै हो नि। नेपालको कानुनले दुई तिनवटा चिजहरूलाई चोर बनाउँछ। नेपालको कानुनले तपाईँलाई त्यो विधि नै दिएको छ। एउटा शब्द छ हाल साबिक भन्ने शब्द छ। तपाईँले अहिले किन्नुभएको जग्गा 4 आना, अनि तपाईँले अहिले फेरि गएर नापजाँच गर्दाखेरि चाहिँ त्यो जग्गा 2 आना जग्गा बढेछ, 6 आना हुन्छ। हाल साबिक गर्दा दुइटैको हाल र साबिकको दुईटा, हाल भनेको अहिलेको, साबिक भनेको पुरानो को क्षेत्रफललाई जोडेर त्यो 4 आना र 2 आना बढेको 6 आना बनाएर तपाईँलाई लाल पूर्जा दिन्छ। म त्यसलाई चोर कानुन भन्छु।
2 आना त त्यतिकै बढ्छ,
त्यतिकै बढ्छ। अनि भनिन्छ के त भन्दाखेरि सार्वजनिक बाटो घाटो पाटी सत्तल खोला नाला कतै पनि मिचिएको छैन भन्छ। मलाई दुनियाँको यस्तो एउटा विज्ञान देखाइदिनुहोस् जहाँ जग्गाको क्षेत्रफल आफै बढ्छ।
त्यो त बिरुवा त होइन,
होइन, त्यसले गर्दाखेरि बिरुवा पनि होइन, मान्छे पनि होइन, आकृति पनि होइन, प्रकृति पनि हौ।
कसरी बढ्छ
त्यो बढ्नेलाई चोर विद्या भनिन्छ। त्यो यिनै दलका दलालहरूले जान्दछन्, यिनै दलका दलालहरूले जान्दछन्। त्यसैले गर्दाखेरि यिनीहरूले के गरे त भन्दाखेरि भने खोलामा बनाइएका घरहरू भाडामा छन्।
अब तपाईँ अचम्म मान्नुहोस् न, त्यहाँ सुकुम्बासी छन् कि हुकुमबासी छन्? खोलाको घर भाडामा लगाइन्छ। बालेनले भने यी खोलामा राखिएका नागरिकहरू सुरक्षित भएनन्, यिनीहरूलाई व्यवस्थित रूपबाट अर्को ठाउँमा लगेर राख्नुपर्छ। खोलो जुनसुकै बेला पनि बौराउन सक्छ, खोलोले कुनै टुङ्गो हुँदैन। आगो र पानीसँग खेलाइची नगर भनेर आज होइन परापूर्वकालदेखि बुढापाकादेखि चलिआएको भनाइ पनि हो। अनि खोलोले आफ्नो बाटो लियो त त्यसमा गल्ती के गर्यो? त्यो खोलोमा लगेर ढल बिछाउने पनि यही जनता हो नि। अनि खोलामा लगेर आफ्ना घरको पानीको निकास मिसाउने पनि यही जनता हो नि, अर्कोले मिसाइदिया त होइन। त्यो कुनै प्लानिङ त होइन, कुनै विकास गरिएको चिज होइन। बालेन शाह पढे लेखेका थिए, उनी इन्जिनियर थिए, उनको विद्यालय यो कुरोलाई गलत देख्यो, उनले यसलाई गलत भने। अब जाउँ 40 मिटर कि 20 मिटर, बालेन र सङ्घीय सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार जुहारी खेले।
जुवारी खेले,
बालेनले भनिरहेको कुरो के चाहिँ हो त भन्दाखेरि भने कसैले सर्वोच्च अदालतमा यो मुद्दा हाल्यो, सर्वोच्च अदालतले फैसला गर्दा आनन्द मोहन र विनोद आचार्य न्यायाधीशको बेन्चबाट फैसला गर्दा यो मुद्दा चाहिँ 40 मिटर चाहिँ खोलाबाट 40 मिटर दायाँ बायाँ छोड्नुपर्छ भनेर निर्णय गर्यो। मुद्दा लड्न जाने पनि बालेन शाह होइन,
मुद्दा हाल्ने पनि बालेन शाह होइन,
मुद्दा हाल्ने पनि बालेन शाह होइन। जब सर्वोच्चले यो अनुसारको गर्नु भनेर बालेन शाहको महानगरमा आइसकेपछि यसले उग्र रूप लियो, स्थिति त यही हो।
बालेनलाई लखेटिरहँदा बाढीले उग्र रूप लियो।
अब त्यति गरिरहँदाखेरि त्यो बालेन शाहमाथि जाइ लागिरहेका मानिसहरू आज कति सुरक्षित हुनुभयो, कति परिवार सुरक्षित हुनुहुन्छ? हामीलाई त त्यो व्यक्तिको सम्पत्ति घरबार भन्दा पनि त्यो व्यक्तिको ज्यान चाहिँ ठुलो होला नि। आज तपाईँ हामीले हेर्दा हेर्दै घरको टिनको छाना माथिबाट रहिरहेको चारजना मध्येमा एकजना व्यक्ति अहिलेसम्म बेखबर हुनुहुन्छ, तिनजनालाई अर्को एउटा छिमेकीले कसरी गर
हो, त्यो पनि सरकारले गर्न नसकेको काम एकजना व्यक्ति।
होइन। यो सरकार त गर्नै गर्दैन। यो सरकारले त्यो गर्नको लागिलाई त योसँग त्यो काम गर्ने क्षमता हुनु पर्यो नि। तपाईँलाई कम्तीमा 2 हप्तादेखि नेपालको एउटा जल तथा शक्ति आयोग अथवा के एउटा चाहिँ यो उसले त यो रिपोर्ट त दिइरहेको छ, अबको एक हप्ताभित्रमा 3 दिनसम्म लगालग पानी आउनेछ, त्यो पानीले बाढी आउँदैछ, बाढी खतरामूलक छ, देशव्यापी रूपबाट आइरहेको छ भनेर सूचना त दिएको हो नि।
तर सरकारले यो बाढी पानी आउनुभन्दा 2 दिन अगाडि नाइट बस नचलाउनु भनेर सूचना चाहिँ दियो, तर यसलाई सिरियसली रूपले कसैले ल्याएन, सरकारले पनि ल्याएन के।
हो, कुनै ट्राफिकले कुनै ठाउँमा नाइट बस चले बापतमा रोकिएको सूचना पाउनुभयो?
तर शुक्रबार चलेका नाइट बसहरू आज माटाको मुनि भेटिरहेछन्। आज
माटा मुनि भेटिरहेको छ, पुलिसले के हेरेर बसिरहेको थियो?
खै बस हराइराखेको छ, मान्छे हराइराखेको।
अहिले पनि बेखबर छ। अनि गृहमन्त्री भइरहेका मान्छे अथवा पुलिसका हाकिम भइरहेका मानिसहरूले लिएको जिम्मेवारी यही होइन। अनि बालेन शाह फटा नभइदिएर भयो र नियतवश पनि भइदिनु पर्यो यो राज्य संयन्त्रको अगाडि। कसलाई दिने त दोष चाहिँ कसलाई दिने त? ए खोलामा घर नबनाऊ भनेर बालेन शाहले भने, बालेन शाहले खोलामा भएका गढतिरमा बनेका घरहरू भत्काउने प्रयास गरे। अनि ती गढतिरमा बनेका घरका कार्यकर्ताहरू पार्टीका नेताहरूकहाँ गएर फोटो सेसन गर्ने व्यस्त भए। भएको घटना त यो हो नि,
अब यो घटना यो भइरहँदा सङ्घीय सरकार चाहिँ किन यति बेखबर, के का लागि काम गर्ने, कसका लागि काम गर्ने त सङ्घीय सरकारले?
आफ्नो आफ्नै आफूका लागिलाई मात्रै गर्ने हो क्या। उसले अर्को जनता देखेको छ र काहीँ जिम्मेवारी छ र काठमाडौँबाट कहीँ नजिकै जानु पर्यो भने हेलिकप्टर उडेर जाने मन्त्री परिषदका सदस्यहरू छानाबाट हेलिकप्टर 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 भनेर चिच्याइरहँदाखेरि, मान्छेलाई बगाइरहँदाखेरि काठमाडौँभित्रको स्थिति होइन यो, दुर्गम स्थितिमा
तर काहीँ काहीँ कतै फेरि हेलिकप्टरले उद्धार गरेको पनि देखियो नि सर।
त्यो धेरै ढिलो भइसकेको थियो नि, त्यो धेरै ढिलो भइसकेको थियो नि। काठमाडौँभित्र हरेक प्राइभेट स्तरका हेलिकप्टरहरू पनि थिए, तिनीहरूलाई पनि राज्यले सञ्चालन गर्न सक्थ्यो। तपाईँले थाहा होला, बाढी आएर बाढी सिद्धिसकेपछि आधा बहाव घटिसके आज दैवी विपत्तिको चाहिँ प्रधानमन्त्रीले बैठक बोलाउनु भएको हुन्छ,
प्रधानमन्त्री अमेरिकामा हुनुहुन्छ, सबै कार्यक्रम
होइन, कार्यवाहक प्रधानमन्त्रीले बैठक बोलाउनु भएको हुनुहुन्छ, सर्वदलीय बैठक। अब के गर्ने भन्ने कुरो म भन्छु, अब कसरी भ्रष्टाचारको बिल मिलाउने भनेर गर्नुहोस् न।
जस्तो पहिला जस्ता हराए, जस्ता खाए, त्रिपाल खाए, भूकम्पमा आएको अनुदान खाए, जम्मै खाए नि।
हो हो, दसैँ यिनीहरूको लागिलाई चाहिँ दसैँ हो।
अब यिनीहरूले त दसैँ पो आउने भयो, साँच्चीकै दसैँको बेला।
तर जसले आफ्नो अब सयौँ मानिसहरू अहिलेसम्म अझै गणना हुन बाँकी छ, 100 जनाभन्दा माथिबाट गइसक्नुभयो, बितिसक्नुभयो,
माथि मरिसक्यो। त्यो झ्याप्ले खोलामा निरन्तर गाडी पुरिएका गाडीहरू मात्रै भेटिराखेका
भेटिरहेका छन्। भने आज यो देशको राज्य संयन्त्रले के गरिरहँदो रहेछ? केही दिन मात्रै अगाडि भारतबाट आएका तीर्थयात्रीहरू काठमाडौँको पशुपतिनाथ आउँदै गर्दाखेरि बाटोमा दुर्घटना हुँदाखेरि भारतका केन्द्रीय सरकारका मन्त्री आएर यहाँबाट ती मानिसलाई लिएर जानुभयो जहाजबाट।
गाडी पल्ट्यो,
हाम्रो राज्य त्यसमा खबरमा छ? काहीँ जानकारीमा छ? काहीँ दुईजनालाई सिटामोल बाँडेको खबर छ? त्योभन्दा सामाजिक सञ्जालमा व्यक्ति व्यक्ति सामाजिक अभियन्ताहरूले यसो गरौँ उसो गरौँ भनेर आह्वान गरिरहेको, ओखती खोजिरहेको, कपडा खोजिरहेको, त्रिपाल खोजिरहेको, अरू चिजहरू सञ्चालन गरिरहेको समाचार, खाना खुवाइरहेको फोटोहरू आइरहेको छ।
खाना खुवाइरहेको।
अनि राज्य कहाँ छ तपाईँ?
अनि सरकारको काम के हो? कर लिने मात्रै हो तपाईँ हामीबाट। कर चाहिँ पुल तर्दा पनि कर, मर्दा पनि कर, लास के अरे जन्मिँदा पनि कर, बिहे गर्दा पनि कर, करै करले हामीलाई थिचिरहेछ।
हो
तर सरकारको दायित्व के हो त?
सरकार छैन, म यसलाई सरकार भन्दिनँ।
के प्रधानमन्त्री नेपालमा नहुँदा सरकार हुँदैन?
प्रधानमन्त्री हुँदा पनि यही नै हुन्थ्यो। यदि म आज यो देशको शासक हुन्थ्यो भने, यदि मेरो देशमा यो दुर्घटना भएको हुन्थ्यो भने म बढीमा 18 घन्टाभित्रमा म नेपालभित्र आएर रातभरि नसुतेर नेपालका सम्पूर्ण संयन्त्रलाई एक्टिभेट गरेर म जान्थेँ। मेरो लागिलाई आजसम्म तपाईँले कुनै हस्पिटलमा कुनै मन्त्री परिषदका सदस्यहरू पुगेर बिरामीको अवस्था सोधेको समाचार पढ्नु भएको हुनुहुन्छ? मलाई बताइदिनुहोस् न,
यस्तो बेला पनि केमा व्यस्त छन् यिनीहरू?
होइन? कहाँबाट कमिसन आउँछ, अब किन्ने के, अब यो बाटो कुन ठेकदारलाई बनाउन दिने, त्यो ठेकदारले कमिसन कहिलेसम्म होल्ड गरेर बस्ने, यही नै हो नेपालीको दुर्गति, यही नै हो।
जनावर मर्या भन्दा पनि नेपाली जनताहरूको मराइ बडो दुःखद भयो, सरकारविहीनको अवस्था भयो। अब
सरकार बिहुन होइन, सरकारै छैन।
यो विपद सम्बन्धी, प्रकोप सम्बन्धी हामीसँग त कुनै त्यस्ता संयन्त्र त छन् नि। जब बर्खा लाग्छ सरकारले विपद सम्बन्धी प्रकोप सम्बन्धी समिति बनायो, यसरी उद्धार गर्ने, यो समाचारमा त आइरहन्छ, त काम कहाँ हुन्छ?
सुन्नुहोस् न, म तपाईँलाई एउटा घटना बताउँछु।
कहीँ देखिँदैनन्।
म जहिले पनि आफ्ना कुराहरूलाई लिएर जाँदाखेरि मेरो यो विचार अथवा मेरा यी भावनाहरू जो सुनिरहनु भएको हुनुहुन्छ उहाँहरूलाई ती इभिडेन्सहरू, ती प्रमाणहरू, त्यो कुराहरूलाई म आधार बनाएर मात्रै म मेरा कुराहरू राख्ने गर्छु। तसर्थ 2045 साल भाद्र 5 गते बिहान 5:05 बजेको समयतिर, 5:45 बजेको समयतिर भुइँचालो जान्छ पूर्वको केन्द्रबिन्दु बनाएर। त्यतिखेर जाँदाखेरि म धरानमा छु, सबैभन्दा बढी आक्रान्त धरानमै थियो। धरानको पनि विजयपुर र पुरानो बजार भन्ने ठाउँमा थियो।
हजुर,
हामीहरूले लास बोकेर अथवा बिरामी बोकेर धरानको छाता चोकमा रहेको हस्पिटलमा, मारवाडीले दान गरिदिएको हस्पिटल, त्यो पनि बडो सम्मानका साथ भनौँ ती मारवाडी अग्रवालले त्यसलाई दान गरे, घृणाका साथ भनौँ नेपाल सरकार त्यहाँ पनि बेखबर थियो। त्यो हस्पिटलमा हामीले मानिस बिरामी लिएर जाँदाखेरि नेपाल प्रहरीको हाकिम, नेपाल आर्मीको हाकिम र स्थानीय प्रशासनका मानिसहरू हस्पिटलमा तन्दुरुस्त भएर उभिसक्नु भएको हुन्थ्यो। जहाँ पहिलो बिरामी हामी लिएर गएका थियौँ, हामी 5:30 5:45 6:15सम्ममा हामी हस्पिटल पुगिसकेका छौँ। त्यस पछाडि त्यहाँबाट उपचार हुन नसक्ने भयो। धरानमा बिपी कोइराला भन्ने हस्पिटल अहिले जुन छ, त्यतिखेर ब्रिटिस सरकारको अन्डरमा त्यो हस्पिटल थियो, बेलायत सरकारले चलाउँथ्यो। त्यहाँभित्र जाँदाखेरि त्यहाँ बलेन्द्र बहादुर सिंह भन्ने धरानका त्यतिखेरका तत्कालीन एसपी त्यहाँ घोपा क्याम्पमा पुगिसक्नु भएको हुनुहुन्थ्यो कि हाम्रा केही बिरामीहरू आएका छन्, तिम्रा कम्पाउन्डभित्र नभए नि तिम्रा टेक्निकल एक्सपर्टहरूले हाम्रा बिरामीहरूलाई बाहिर टेन्ट राखेर भए पनि तिमीले यो चिजलाई चाहिँ सहयोग गरिदेऊ भनेर। त्यतिखेर धरानमा एकजना जीएस कार्डिन भन्ने भारतीय पेन्सन क्याम्पका चाहिँ मेजर बस्नुहुन्थ्यो प्रमुख भएर। उहाँ तत्काल हस्पिटलमा आएर भन्नुभयो, मसँग 4वटा जति ऊ छ, त्रिपाल छ, म 4वटा जति त्रिपाल दिन्छु, त्यो त्रिपालमा हस्पिटल चलाउनुहोस्, तपाईँहरू डक्टरहरू चलाउनुहोस्। त्यसको 9 बजेसम्ममा काठमाडौँमा डाक्टर एसके भट्टाचार्यको नेतृत्वमा धरान हस्पिटलमा डाक्टरको टिम पुगेको छ। मैले खोजेको राज्यको उपस्थिति त्यो हो, मैले खोजेको राज्य त्यो हो। आज बाढीले छाना माथिबाट बच्चाले क्वाँ क्वाँ गरेर चिच्याइरहँदाखेरि त्यो भएन, घरभित्र बाढी पस्यो त्यो भएन। आज त्यो राजकुलो बेचेर खाने दलालहरू यिनै पार्टीका झोले हुन् नि। कुलो त कुलै हो नि, पानीकै निकासको लागि बनाइएको कुलो हो नि, खोलोको एउटा सानो रूप हो। आज त्यो बेचेर खाए। आज कहाँ छन् गगन थापा कपनको यो काण्ड मचिरहँदाखेरि?
आफूलाई बडो बहादुर सांसदको रूपबाट बडो लिएर गएर हिँडिरहेदाखेरि यत्रो डुबान हुँदाखेरि तपाईँले अनुहार देख्नुभएको हुन्छ अहिले सामाजिक सञ्जालमा।
प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर चुनाव जितेर आउने,
कहाँ छन् विश्वप्रकाश शर्मा? झापा डुबान हुँदाखेरि बरु चन्द्र भण्डारी यदा कदा बिरामी भए तापनि त्यत्रो आगोलगीमा डाम्बिरहँदाखेरि पनि उनी रोइरहेका छन्, ए जाग न उठ तिमीहरू भनेर। तपाईँले कहीँ कुनै बेला कुनै पार्टीका कार्यकर्ताहरू हामी कार्यकर्ता हौँ, हामी ज्यान बचाउनलाई सडकमा आयौँ भनेर हिँडेको तपाईँले देख्नुभयो? मलाई बुझाइदिनुहोस् त।
भोट माग्न मात्रै आउने हो नि त यिनीहरू त। जनता दुःख परिरहँदा त यिनीहरू कहाँ हुन्छन्, दुलोमा लुकेर बसेका छन्।
ए
अब प्रधानमन्त्री उता हुनुहुन्छ। यो म यहाँलाई एउटा आफूले देखेको कुरा, जति बेला नेपालमा 2072 सालको भूकम्प गयो, सुशील कोइराला अमेरिकामै थिए, नेपालमा बेहाल थियो।
हो हो
जब जब सुशील कोइराला नेपालबाट बाहिर गएका थिए, यहाँ भूकम्प गएको बेला यहाँ विपक्षीहरूले सत्तापक्ष भएन भने त्यो बेला माओवादी सत्तापक्षमा विपक्षमा थियो। गत साल जाजरकोटमा भूकम्प गयो, प्रचण्डलाई झन्डै गोली नै हान्ने स्थिति बन्यो, प्रचण्डलाई जुत्ता प्रहार भयो, त्यहाँ प्रचण्ड विरुद्ध नारा लाग्यो त्यहाँ जाँदाखेरि। अहिले केपी ओली त्यहाँ विपक्ष र सत्तापक्ष भएर बाँडिने हो र यो बेला किन एक ठाउँमा आउँदैनौँ हामी? यो विपदको बेला, यो आपदको बेला त के विपक्ष के सत्तापक्ष सबै एक ठाउँमा भएर काम गर्नुपर्ने होइन? खोइ देखिँदै देखिँदैन त। त्यो एउटा सत्तामा हुने बेला अर्को विपक्षले यसैमा राजनीति गरेको छ, अर्को सत्तामा हुने बेला अर्को विपक्षले त्यसैमा राजनीति गरेको छ।
हो, त्यसैका लागि भने हो, ठिक भन्नुभयो। हो,
यिनीहरू राजनीति गरिरहेछन् मृत्युमाथि, यिनीहरू राजनीति गरिरहेछन् पीडामाथि, खोइ त एक ठाउँमा हातेमालो गरेर आएको।
म त्यसैले भन्ने गर्दछु, कात्रोको राजनीति बन्द गर भनेर, मानवीय संवेदना देखाउ तिमी भनेर भनेको। मेरो घरको मान्छे मरो कि मरेन, अर्को घरको मान्छे मरो कि मरेन, छिमेकी मरो कि मरेन, त्यो होइन। तपाईँले अहिलेसम्म, म हरेकपल्ट यो घटनाहरूलाई हेर्ने गर्दछु, अहिले यसरी दैवी विपत्ति पर्ने बित्तिकै कम्तीमा 500 पोइन्ट रगत कुनै हस्पिटलमा जम्मा भएको छ, 500 जना डाक्टर नर्सहरूको कुनै टिमहरू निस्केको छ। तपाईँले देख्नुहुन्छ केही पार्टीका नव आगन्तुक बनेका नेताहरू चाहिँ फोटो सेसन गर्दै गरेको, बाढीको फोटो झोलुङ्गे पुलमा गएर फोटो खिच्दै गरेको देख्नुभएको हुन्छ। हामीले खोजेको फोटो त्यो होइन नि। तपाईँले काँधमा हालेर त्यो बाढीमा बग्दै गरेको बच्चा तान्न सफल हुनुभयो कि हुनु भएन भन्ने कुरो समाचार खोजेको हुँ। बाढी तपाईँले देखाउनु परेन नि, बाढी त टिभी च्यानलहरूले देखाइसक्यो नि हामीलाई। अब तपाईँले भन्नुभयो प्रचण्ड र सुशील कोइरालाको कुरो। सुशील कोइराला अमेरिका जाँदै गरेको बेलामा तिम्रो देशमा भुइँचालोले सत्यानाश गरो भनेर सम्भवतः भारतका प्रधानमन्त्रीले उनलाई सूचना दिए, त्यतिसम्म लज्जित थिए होइन यो उसमा।
यस्तो छ हालत।
अब जानुहोस् प्रचण्डको कुरोमा। यिनै प्रचण्डका कार्यकर्ता होइन जनार्दन शर्मा बाढी पीडितलाई लिएर गएको राहत आधा बाटोमा गएर ट्विस्ट भएर अर्कोतिर मोडेको, अनि यिनीहरू नै होइन यो देशमा त्यत्रो आतङ्कित मचाएको
यस्तो बेला एक ठाउँमा आएर विपदमा जुट्नु पर्दैन हेर्नु त।
हो। त्यो गर्ने साहस छैन।
न त्यो बेला जुटे, न ऊ बेला जुटे, न आज जुट्छन्। हेर्नु त,
त्यसैले गर्दाखेरि दलीय राजनीतिको अहिलेको बढ्दो जुन क्रियाकलाप छ यो देशको लागि घातक छ भन्ने हाम्रो ठम्याइ
अब हेर्नुहोस् त, गाडी छुटेको पनि थाहा छैन, गाडी डुबेको पनि थाहा छैन, गाडी कहाँ छ पनि थाहा छैन। तपाईँले पृथ्वी राजमार्गको त्यो झ्याप्ले खोलाको स्थिति हेर्नुभयो भने त्यहाँ दर्जनौँ मान्छेका लास निकालिसक्यो, सरकारलाई थाहा छैन, हिजोसम्म पनि थाहा छैन, आज बिहानसम्म पनि थाहा छैन।
हो।
खोज्दै जाँदा त्यहाँ भेटिरहेछ। छुटेको ठाउँको मान्छेले गाडी मेरो हरायो भनिरहेछ, पुग्या गन्तव्यमा छैन, मान्छे सम्पर्कविहीन छन्। अब यो गाडी शुक्रबार छुटेको गाडी निकाल्न यति आपत छ, यो राजधानी काठमाडौँमा राहत पुर्याउन यति आपत छ, मान्छे बचाउन त्यति आपत छ। संरचना त थुप्रै ध्वस्त भएका छन् नि, थुप्रै पुल बगेका छन्, थुप्रै थुप्रै संरचना डुबेका छन्। सरकार अर्थतन्त्रको हिसाबले डामाडोल अवस्थामा छ, दसैँको मुखमा यो अवस्था छ। यो ढलेको अवस्थालाई सरकारले उठाउन सक्ला? उद्धार गर्न त सकेन, सकेन, मान्छेको ज्यान गयो, सयौँ मान्छे मरे। अब जुन स्थिति हामीले भोगिरहेको छौँ, कतै डुबेका छन्, कति भत्केका छन्, यो संरचना, यो बाटो सडक बनाउन सरकारले सक्ला? यो ह्याउ छ अब सरकारसँग भन्नु त?
सुन्नुहोस् न, यो सरकार त्यो गर्दैन, त्यो सरकारको कर्तव्य उसले त्यो सोचेको भए अहिले यो स्थिति आउँदैन। आज काङ्ग्रेस र एमाले सरकार चलाइरहेको छ, प्रचण्ड लगायत अरू पार्टीहरूको सङ्गठनको आधारबाट उहाँहरू पनि मजबुत हुनुहुन्छ। तपाईँले यी पार्टीका कार्यकर्ताहरू त्यो बाढी पीडितको छेउछाउमा अथवा त्यो बस्तीहरूमा पुगेको सूचना पाउनु भएको छ?
कहीँ कतै कोही पुगेको छैन। हेर्नु,
अनि तपाईँ कसरी भन्दै हुनुहुन्छ कि यी गद्दारहरू फेरि ती जनताको घर दैलोमा जाँदैछन्? चुनाव आउँदैछ, चुनाव त आएको छैन नि। यिनीहरूका लागि दसैँ आइरहेको छ, पर्व आइरहेको छ, यिनीहरूलाई लुट्नको लागि आइरहेको छ।
अनि यिनीहरू किन कर्तव्य गर्छन् आफ्नो? हो, त्यसैले गर्दा यिनीहरूबाट देश बन्दैन। यिनीहरूले लुट्ने मात्रै हो। यिनीहरूले, तपाईँले अघि गाडीमा झ्याप्ले खोलाको कुरा गर्नुभयो, शुक्रबारदेखि नाइट बस नचलाऊ भनेर नेपाल सरकारले जब सूचना जारी गरेको हो भने त्यो गाडीहरूलाई ट्राफिकले पास कसरी गर्यो?
ती गाडी कसरी पास भए?
त्यो जिम्मेवार को हो? अब त्यो पुलिस के खाएर बसिरहेको थियो?
पहिला पहिला त इन्ट्री गर्छ
इन्ट्री गर्नु पर्थ्यो, मुगलिङबाट आउँदा नि इन्ट्री गर्नु पर्थ्यो, नौबिसीबाट झर्दा पनि गर्नु पर्थ्यो, आबु खैरिनीबाट आउँदा पनि गर्नु पर्थ्यो, पोखरातिर लाग्दा पनि गर्नु पर्थ्यो। आज त्यो इन्ट्री गर्ने डिपार्ट कहाँ गयो? कसैले भन्न सकेको छ यो गाडी यहाँबाट क्रस भयो, यहाँ जाँदै थियो भनेर? कुनै डाटा छैन। त्यसले गर्दाखेरि जति पहिरो छिचोल्दै जान्छौँ त्यति मानिस मरेका विभत्स चिज निक्लिन्छन्। एउटा मच्छर घरबाट हिँड्दाखेरि आएँ भने 3 दिनमा आउँछु, आइन भने काजक्रिया गर्नु भनेर हिँडेको जस्तै गरेर नेपालीको ज्यानलाई यति सस्तो बनाएर सत्यनाश गर्ने यी
अपराधी।
गद्दारहरू, यी अपराधीहरू, यिनीहरूलाई कुनै पनि हालतमा क्षम्य हुनु हुँदैन।
हेर्नुहोस् त, हिन्दूहरूको महान चाड, नेपालीहरूको महान चाड यो दसैँको मुखमा यो बेहाल, यो रोदन, यो आपत, यो प्रताडना कसरी मनाउने दसैँ?
हो हो, तपाईँ त भन्नुभयो, तपाईँले त यो काठमाडौँतिर आउँदै गरेको बाटोको गाडीको मात्रै डाटा राख्नुभयो, काठमाडौँबाट बाहिर जाँदै गरेको गाडी कति थिए भन्ने कुराको डाटै छैन, अझै कति आउन बाँकी छ।
कति मरे कति मरे।
त्यसले गर्दाखेरि राज्य यसमा खबरमा बस्नु पर्दैन।
काठमाडौँ सम्पूर्ण बाटोहरूबाट विच्छेद भएको छ।
हो, सम्पूर्ण सम्पर्क विच्छेदमा छ, छैन
काठमाडौँमा केही कुरा केही आउन सक्ने अवस्था छैन। खानेकुरा, तरकारी, ग्यास, तेल सबै अभाव हुने अवस्था छ।
छ हो
कसरी चल्छ अब देश? सरकार शून्य प्राय भएर बस्या, सुतेर बस्या छ। यति बेलासम्म तपाईँ समाचार हेर्नुहोस्, केही निर्णय पनि भएको छैन। यो साँच्चीकै प्राकृतिक विपत्ति हो। बाजा बजाएर आउँदैन भन्छन्, तर बाजा त बजाएकै थियो त। मौसम पूर्वानुमान गर्नेहरूले त भनिरहेको छ त, यो भूकम्प जस्तो त होइन त यो।
भनिरहेका थिए उनीहरूको होइन। उहाँहरूले एक हप्ता अगाडिदेखि नेपाल बाढी पहिरो जोखिममा छ, सतर्क रहनुहोस्, खोला छेउछाउ नजानुहोस्, यो स्थिति आइरहेको छ, यो बाढी भयावह छ भनेर जल तथा मौसम विभागले त यो सूचना दिएको छ, हामीले सुनेका छौँ।
तर सरकार यसमा गैर जिम्मेवार बन्दाखेरि यो स्थिति आयो।
नालायकको नेतृत्व रहिरहँदाखेरि, नालायकहरूले शासन गरिरहँदाखेरि, फटाहरूको हाबीचाबी रहिरहँदाखेरि निर्दोष जनताले भोग्नुपर्ने कालो दिन भनेको यही नै हो।
तर यही कुरालाई तपाईँले सामाजिक सञ्जालमा लेख्नुभयो भने, बोल्नुभयो भने पानी सरकारले पार्या हो र, पानी त पहिला पनि पर्थ्यो, पहिला पनि हुन्थ्यो क्षति, अहिले मात्रै हो र भन्नेहरू पनि छन् नि।
ठिकै हो, मैले तपाईँलाई केही बेर अगाडि नै भने, भूकम्प 2072मा मात्रै होइन, 2045 सालमा नि आएको थियो। रेक्टरको हिसाबले भन्ने हो भने त्यतिखेर पनि कम थिएन, मृत्युको सङ्ख्याले भन्ने हो भने त्यतिखेर पनि कम थिएन। तर त्यतिखेर कुनै पनि नेपालीले बिहान 5 बजे गएको भुइँचालो बेलुका भोकै सुते भन्ने अवस्था चाहिँ थिएन। यो चाहिँ म बडो दावाका साथ भन्छु। आजभन्दा त्यतिखेर अझ बढी दुर्गम थियो,
सवारी साधनको यस्तो सुविधा थिएन।
सवारी साधनको स्थिति थिएन। हरेक कार्यालय प्रमुखहरूलाई, म धरानको कुरो बताइरहेको छु, हरेक कार्यालय प्रमुखहरूलाई, उपसचिव लेभलका कर्मचारीहरूलाई चामल र चामल खैर उसिना चामल बाँडेको थियो, चामल चिनी नुन तेलको पोको पोको बाँडिदिएको थियो। राज्यले चाह्यो भने अहिले हरेक वडाबाट त्यो कर्म गर्न सकिन्छ नि। सबै ठाउँमा बाढी प्रभावित त छैन नि, खोलाको गर्तिर गर्तिरमा पार्टीका सञ्जालहरूले त्यो काम गर्न नहुने
पार्टीका यी भातृ संस्था भनाउँदाहरू चाहिँ कहाँ छन् आज?
होइन। उहाँहरू त अब मुख देखाउन योग्य नै हुनु भएन।
अब यो कुरा नि सर, जे बेहोर्यो नि नेपालीले, पटक पटक बेहोरिरहेछ, हाम्रै आँखा अगाडि कति बेहोरिसक्यो।
हो
यो प्राकृतिक प्रकोप केही न केही सङ्केत हो यो भनेर भन्छन् मान्छेले। जस्तो यहाँले चाहिँ भीमसेनको पसिनाको धेरैचोटि उल्लेख गर्नुभयो। केही दिन अगाडि कुमारीलाई माथिबाट तल झार्दा भर्याङबाट लडेको त्यो राम्रो देखिएन, उहाँ रोएकै देखियो, त्यो देखियो। त्यसपछि आएर 72को भूकम्प गइसकेपछि संविधान बनेको अवस्था पनि देखियो। सबै दलहरू एक ठाउँमा आएर, भलै त्यो संविधानले देशका लागि गरेन, जनताका लागि गरेन, तर एउटा निकास आएको थियो। तर आज दुःख त त्यही संविधानले दिइरहेछ। यो प्राकृतिकमा जे किसिमको यो अवस्था देखिएको छ, यसले परिवर्तनको सङ्केत गरेको हो। नेपालमा अब ठुलै परिवर्तन हुँदैछ भनेर भन्छन् मान्छेहरूले, तपाईँलाई लाग्छ?
होइन, म त हेर्नुहोस्, म देउता मान्ने मान्छे। मैले अहिले तपाईँले दोलखा भीमसेन भन्नुभयो, म दोलखा भीमसेन, भगवान पशुपतिनाथ, कुमारी सबैलाई चरण गरेर म उहाँको चरणमा शिर राखेर ढोगेर देउतामा शक्ति छ भनेर पुज्ने एउटा ब्राह्मण हुँ।
म ब्राह्मण हुँ। मैले पटक पटक दोलखा भीमसेनको पसिनालाई यो अशुभ सङ्केत हो है, यो राज्यलाई फाप हुँदैन, यो अफाप हुन्छ, यो राम्रो होइन है, यो शुभ होइन है,
तपाईँले यो भनिरहँदा त्यही हप्तामा दोलखा भीमसेनमा पसिना पनि आएको थियो,
पसिना पनि गयो। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूले शुभ सङ्केत दिँदैन भनेर भनेर भनिरहेँ। त्यही बिचमा मैले पशुपतिको कोटी होमको विरोध गरिरहँदाखेरि पनि मैले त्यतिखेर पनि गरेँ, यो शुभ साइत होइन, यो पशुपतिको कोटी होमको सन्दर्भ सही छैन, यो रोक, यो गलत हो। मैले कसैले पूजाआजा गरेको विषयमा मैले बाधा विरोध गरेको होइन,
त्यो पनि यहाँ जोडिन्छ यो अनिष्टमा।
होइन, अनिष्टमा जोडिन्छ, अनिष्टमा जोडिन्छ। कुनै पनि अनिष्टहरूको सवालमा, कुनै पनि यस किसिमका कर्महरूमा त्यो घटनाहरूलाई चाहिँ पूजापाठहरू तपाईँ हामीहरूले घरमा पूजापाठ लगाउँछौँ भनेदेखि अत्यन्त मनदेखि आत्मादेखि आस्था गरेर तपाईँले लगाउनु भयो भने न त्यसको फलिफाप हुन्छ। तपाईँलाई संशय र शङ्का छ भनेदेखि तपाईँ किन पूजापाठ गर्नुहुन्छ? भन्लान् मलाई ढोङ्गी भन्लान्, भन्लान् मलाई यो चाहिँ फन्टुस हो, यो चाहिँ अहिलेको 21औं शताब्दीमा यस्ता वाहियात कुरा गर्ने भनेर भन्लान्। ए बाबा, म 21औं शताब्दीको कुरा गरिरहेको छु, तिम्रो नासा 21औं शताब्दी हाँकिरहेको छ, तिमी चन्द्रग्रहण रोकेर देखाइदेऊ न, मेरो पात्रोमा च्यातेर देखाइदेऊ। चन्द्रग्रहण रोक्छौ कि सूर्यग्रहण रोक्छौ कि अरू चिज रोक्छौ कि हाम्रो पात्रोलाई च्यालेन्ज गर्न सक्ने तिम्रो नासा छ? तर घुस खाएर पात्रो नलेखिदेऊ पो मैले भने हो त, पैसामा नबिकिदेऊ पो मैले भने हो त पात्रोलाई
बिके यहाँ पञ्चाङ्ग बिके,
बिकिदिए। ए पञ्चाङ्ग निर्णायक समिति एउटा कोठामा एउटा कुरा गरे, अर्को कोठामा गएर खोइ को महिलाको हातको दुबोको माला लगाएर उनीहरू चाहिँ दङ्ग परेर हिँडे।
यस्तो पञ्चाङ्गले चाहिँ निकालेको साइत
अनि यस्तो पञ्चाङ्गकोले निकालिदिएको साइडले दुर्घटना नलिएर आएर के हुने?
अनि अनिष्ट नल्याएर के लिन्छ? उनीहरू पनि जवाबदेही र जिम्मेवार हुनुपर्ने जरुरी देखियो क्या यहाँनिर।
होइन
पञ्चाङ्ग तपाईँ हाम्रो पसिनाको करबाट तलब त खाइरहेछन् नि, सुविधा त लिइरहेछन् नि, मसँग एउटा कुरा बोले पछि अर्को गरे, उनीहरू लाज हुँदैन
होइन, ठिक हो। तपाईँ एउटा कुरो बताउनुहोस्, संसारमा मैले यो त भनेको छैन नि, मैले भगवान् पशुपतिनाथको मूर्ति जुरुक्क उठ्नुहुन्छ, पैदल हिँडेर आउनुहुन्छ र मेरो गालामा ठ्याम्की ठ्याम हिर्काउनुहुन्छ, मैले त्यो त भनेको छैन नि। भगवान् भनेको आस्था हो, भगवान् भनेको पुज्ने हो। तर म भगवान् पुज्ने नाममा म भगवान् आफै साक्षात उठेर कारवाही गर्छन्, पुलिसले हिर्काए जस्तो डन्डा हिर्काउँछन् अथवा आर्मीले गरे जस्तो गर्छन्, मरिसकेका मान्छेहरूले आएर पितृले चाहिँ भोट खसालेर चुनाव जिताएर मन्त्री बनाइन्छन्। भगवान् त्यस्तो हुन्छन् भन्ने मैले विश्वास गरेको होइन। भगवान्ले आफ्नो समय अनुकूल परिस्थिति अनुसार उनले दिने दण्ड हुन्छ, त्यो दण्डलाई प्राकृतिक रूपबाट उनले प्रयोग गर्छन्। त्यो प्राकृतिक विपत्तिको रूपबाट आज यो चिज घट्यो। आज दक्षिणकाली मन्दिरभित्र बाढी बसेको छ, भयावह स्थिति छ।
हो।
दक्षिणकाली पनि एउटा शक्तिशाली पीठ हो, हैन? त्यसले गर्दाखेरि म कुनै पनि देवी देवतासँगको भगवानसँगको खेलाइची गर्ने व्यक्तिहरूलाई सही भन्दिनँ। आज तपाईँसँग यो कुरा गरिरहँदाखेरि बडो दुःखका साथ भन्नुपर्दछ, निधारमा तीन दर्के टिको लगाएर आफूलाई सबैभन्दा पवित्र ब्राह्मण घोषणा गरेर हिँडिरहेका तथाकथित पण्डितहरू तिरुपति बालाजीमा गाईको बोसोबाट लड्डु चढाइरहँदाखेरि के साइड हेरेर बसेका छन् कुलाङ्गारहरू? यिनीहरू कहाँ छन्? यिनीहरू अजीब होइन यो? मेरो अहिले पनि बाटा हिँड्दाखेरि गाई भेट्यो भनेदेखि म गाईमा हात राखेर निधारमा पुऱ्याउँछु। काठमाडौँमा बसेका केही तथाकथित वैष्णवहरू पशुपतिनाथतिर मुन्टो बढाएर हिँड्छन्, हेर्नु हुँदैन भन्छन्। यिनीहरूलाई आर्यघाट चाहिँ चाहिने, पशुपतिनाथको आर्यघाट। त्यसले गर्दाखेरि
तपाईँलाई चाहिँ पण्डितहरूमाथि अलिक बढी आक्रोशित हुन्छ, तपाईँ आफू पनि ब्राह्मण।
होइन, पण्डितहरूले आफ्नो जसरी राजनीतिक दलका नेताहरूले राजनीतिमाथि अपमान गर्छन्, अपभ्रंश बनाउँछन्, जतिखेर जनताका जीवधनमाथि खेलवाड गर्छन्, जतिखेर जनतालाई बेवारिसे बनाउँछन्, जतिखेर जनताको अभिव्यक्त टुक्र्याउँछन्, त्यतिखेर राजनीतिज्ञहरूसँग मेरो विरोधाभास। म कहिले कुनै राजनीतिक पदमा गएर जान चाहेको मान्छे होइन नि। म 40 सालदेखि कुनै न कुनै पार्टीको भातृ सङ्गठनमा बसेर काम गरेको मान्छे हुँ। 40 वर्ष बिताएँ मैले नि, 41 वर्ष बिताएँ, म पनि हकदार हुँ। अनि धर्म मानिरहेको मानिसलाई धर्ममाथिकोमा गलत रूपबाट लान्छना लगाएर गलत रूपबाट व्याख्या गरेर गलत रूपबाट लैजाइन्छ भनेदेखि अनि त्यो धर्म हो र?
म यो विषयमा त म आउने नै छु तपाईँसँग। जस्तो नि यो प्राकृतिक रूपमा चाहिँ हामीले खोला दोहन गऱ्यौँ, खोलामा घडेरी बनायौँ, प्लटिङ गऱ्यौँ, खोलामा तपाईँले भनेको जस्तो घर बनाएर भाडामा दियौँ, अटेरी भयौँ, त्यसकारण आज यो पीडा बेहोर्नु परेको। प्राकृतिकलाई जित्न खोज्दा खोलोको स्वतन्त्रता हामीले हनन गऱ्यौँ के, खोलाको स्वतन्त्रता हनन गर्दा हामीले यो स्थिति भोगिराखेका छौँ। तपाईँलाई लाग्छ हामी कुनै अनिष्टको सङ्घारमा छौँ र यहाँ कुनै ठुलो उथलपुथल, राजनीतिक परिवर्तन अथवा कुनै अनिष्ट हुँदैछ?
होइन, त्यसलाई असम्भव मान्न सकिँदैन।
तपाईँलाई ज्योतिषीय हिसाबले सोधे होइन, मैले एउटा अनुभवको हिसाबले।
होइन, हरेकपल्ट तपाईँलाई अघि मैले भने 45 सालमा भुइँचालो गयो, 46 सालमा नेपालको राजनीति कोल्टो फेरो गयो, होइन?
72 सालमा भूकम्प गयो, संविधान दिन सकेका थिएनन्, संविधान दिए, संविधान दिए।
काम नलाग्ने भयो नि संविधानको एउटा खोसरा दिए,
अब के यो अहिलेको अनिष्टले
होइन? अहिले केही समयदेखि यो देशको राजनीतिक व्यवस्थाहरूमा परिवर्तनको सङ्घारमा छौँ हामीहरू भनेर तपाईँसँगैबाट मैले धेरैपल्ट बोलिसकेँ। त्यसमाथि पनि यो सरकारको आयु त मङ्सिर भनेर मैले पटक पटक तपाईँसँग अगाडि राखिसकेको छु। तपाईँसँग मैले कुरा गरिरहँदाखेरि मध्यपूर्वमा त्यहाँका यो पक्षका अथवा त्यो पक्षका नेताहरू मारिने र मर्ने क्रम उत्कर्षमा पुगिरहेको छ।
उत्कर्षमा
त्यहाँ मारिएका हरेक नेताहरूको पछाडिका कुनै न कुनै कारणमा नेपालीको घरमा बलिरहेको चुलोसँग सम्बन्धित छ, त्यसले काहीँ न काहीँ प्रभाव पार्छ।
छ।
त्यो परिरहने अवस्थामा जाँदाखेरि नेपालभित्र कुनै बेला भदौ 16 गते 12 जना मानिस मारिँदाखेरि, इराकमा मारिँदाखेरिको अवस्थामा लिएर गएर तपाईँ हेर्नुहोस्।
इराकमा मारिँदाखेरि
तपाईँलाई यो पनि जानकारी म गराइराखौँ कि मारिएका सद्दाम हुसेनका भान्से चाहिँ नेपालका पोखरेल ब्राह्मण थरका मानिस थिए, होइन? जो सद्दाम हुसेन भनेर इराकका राष्ट्रपति थिए, उनका भान्से नेपालका पोखरेल थिए, सल्यानतिरकै थिए सायद, तिनी सल्यान प्युठानतिरकै मानिस थिए। उनी चाहिँ अहिले कहाँ छन्, नेपालमै हुनुपर्छ जस्तो लाग्छ मलाई। म उ पनि गर्दैछु, खोजी पनि गर्दैछु, उहाँ चाहिँ हुनुहुन्थ्यो। अलिक अगाडि चाहिँ एकपल्ट मैले सम्पर्क पाएको पनि हो, अहिले चाहिँ मैले सम्पर्क पाएको छैन। त्यसले गर्दाखेरि अहिले पनि नेपाल कहीँ न कहीँ त्यो जोखिममा छ कि नेपालमा विदेशबाट भागेर आएका जे जति आपराधिक शैलीका मानिसहरू छन् त्यो एउटा ट्रान्जिट पोइन्ट नेपालमा छ। नेपालका राजनीतिज्ञहरूबाट नेपाली जनतालाई खोलाले पो अहिले अलिकति लुटो त, एक दुईजना, दुई चारजना, 100-150 जना मान्छे मारो, हजारौँ मान्छेलाई त 80 अरबभन्दा बढीमा त नेपालका नेताहरूले मारेका छन् नि
सहकारीको कुरा गर्नुभयो।
सहकारीको।
अब के हुन्छ यो सहकारीको ठ्याक्क ल्याइहाल्नुभयो यहाँले। रवि लामिछानेमाथि सहकारीको विषयले
कसैले जिउँदै मारे, कसैले खोलाले मारे। मार्न त यी दुइटै दलालै दलालले जनतालाई मारेका न हुन्, होइन र?
हो। अब यो सहकारीको टुङ्गो लाग्छ, जस्तो रवि लामिछानेले लाइभमा आएर पनि भनिराखेका छन्, गोर्खा मिडियामा मेरो केही गल्ती होला, मलाई पक्राउ गर्ने तयारी छ, मलाई हाई अलर्टमा बसेर जोगाउनुहोस् एकातिर भन्छन् अन्तिममा आएर, त्योभन्दा माथि चाहिँ मेरो केही पनि गल्ती छैन, नडराउनु नबिराउनु, मलाई फसाउन खोजिएको छ पनि भन्छन्, अनि मलाई पक्राउ गर्न खोजिँदैछ पनि भन्छन्, मलाई बचाउनुहोस् पनि भन्छन्। गएर यिनलाई सर्लक्कै उत्तर दिन किन गाह्रो भएको छ? अब रवि लामिछानेलाई सहकारी ठग भनेर भन्ने अवस्था छ कि छैन? र गोर्खा मिडियामा छविलाल जोशीको बयान सुन्ने हो भने रवि लामिछानेले नै यो डिजाइन गरेर सहकारीबाट पैसा ल्याएको उनले बयान दिइरहेछन्। के हो यो, कहाँ के भइरहेको हो खासमा?
होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ रवि लामिछाने राजनीतिक रूपबाट उदाएको एउटा शक्तिमा आइसकेको हुनाले उनको पार्टीलाई यदि छिन्डभिन्ड गर्न सक्दैन भने काङ्ग्रेस एमाले यो काम गर्न सक्दैन, उनलाई चलाउन सक्दैन। किनभने काङ्ग्रेसका पनि उपसभापति त यिनी एउटाको सभापति हुन्, अर्को उपसभापति पनि त्यहाँ त अलिकति 12-15
करोडमा
करोडमा त उनी पनि गएका छन्। अनि उनी के भन्छन् भने श्रीमतीसँग मेरो पहिले डिभोर्स भयो, अनि श्रीमतीको किस्ता तिर्न चाहिँ भर्खरसम्म गइरहेका छन्, निजको हकवाला श्रीमान भन्दै अमेरिकामा लगेर भेटेका छन्, अस्ट्रेलियामा गएर पनि भेटेका छन्, छोरोसँग अथवा परिवारसँग भेटेका छन्, दसैँ दुवैतिर भ्याएका छन्।
अमेरिकामा गएर भेटिराखेका छन्।
तपाईँसँग मैले यो अघिल्लोपल्ट पनि यो कुरो राखिसकेँ, होइन?
हो,
अनि भन्छन् त के भन्दाखेरि अलिकति पैसा जम्मा गरिदिएको त्यो सम्पत्तिको स्रोत चाहिँ के हो भन्ने कुरो छैन अहिले। जतिखेर नेपाल अहिले बारका वकिलहरूको एउटा आन्दोलन चलिरहेको छ, पैसा खाएर न्यायाधीश नियुक्ति भयो भनेर हो हल्ला गरिरहेका छन् बारका अध्यक्षले, यो सार्वजनिक रूपमा।
सार्वजनिक रूपमै बोले नि,
यो घटना पोहोर पनि भएको थियो, पोहोरको पनि प्रधान न्यायाधीश यिनै हुन् क्या, विषममै हुन्, प्रधान न्यायाधीश फेरिया छैन पोहोरदेखि।
विश्वम्भर नै हुन्।
भनेदेखि पोहोर घुस खाएको पनि अहिले पनि खाएको, अहिले खाएको पनि पोहोर पनि खाएको भन्न मलाई के को गाह्रो भयो? अनि अदालतले बनाएको हरेक रिपोर्टमा अदालतभित्र बिचौलिया छ, घुस चल्छ, न्यायाधीशहरू सेटिङमा बिक्छन् भनेर त अदालतका प्रतिवेदनले बोलेको छ नि, मैले बोलेको हो र? त्यसले गर्दाखेरि अन्ततोगत्वा सत्ता चोरै चोर, फटै फटा, लङ्गटै लङ्गट, बेइमानै बेइमान, ढाँटै ढाँट, राष्ट्रको ढिकुटी स्वाहा गर्नेहरूको बिचको समीकरण बनेको हुँदाखेरि त्यहाँ सम्झौता हुन्छ। त्यो सम्झौताले अन्ततोगत्वा दशौं लाख नेपालीहरूलाई घरबारविहीन बनाइन्छ। एकातिर बाढीको पीडा छ, एकातिर छोराछोरीहरू विदेशमा गएका, मध्यपूर्वमा गएका छोराछोरीहरू फर्केर आउन पाउँछन् पाउँदैन। जस्तो तपाईँलाई भनौँ, इजरायलमा धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ केयर गिभरको रूपबाट गएको, ती छोरी चेलीबेटीहरू फर्किन सकुशल पाउँछन् भन्नु। विपिन जोशीको हालत के हुन्छ अहिलेसम्म टुङ्गो दिन सकेको छैन। अनि
परराष्ट्र मन्त्रीले त बडो कुरा गरे जस्तो पनि देखाउँछन् फेरि।
होइन, त्यो कुरो कुनै पनि कुरा होइन, कामको रिजल्ट खोज्या हो नि हामीले। विपिन जोशी बन्धक छन्, हामीले रिहाई खोजेका हौँ। हामीलाई कसैले केही भन्नु र नभन्नुसँग कुरो केही छैन नि। यो देश त्यो देश हो। जिल्ला अदालतले एउटा व्यक्तिलाई अभियुक्त बनाउँछ, संसारभर नेपालका क्रिकेट खेलाडीको शिर निहुराउँछ। पुनरावेदनले यो गलत हो, जिल्ला अदालतले गरेको फैसला गलत हो भन्छ। अभियुक्तलाई ल्याएर बयान गराइन्छ, अभियुक्तले आएर भन्दाखेरि म बाध्यतामा परेर यो बोलेको हुँ भनेर भन्छ। नेपालको न्यायालयको धज्जी तिनले उडाइन् कि मैले उडाएँ? सवाल त यो हो नि। सन्दीप लामिछानेलाई सिद्ध्याएर नेपालले जित्यो होइन त? अनि दलाल चाहिँ नेपालका नेताहरू हुन् कि हामीहरू हौँ त? हामी यो कुरोमा त विद्रोह गरिरहेका छौँ नि, भनिरहेका छौँ नि यो गलत हो भनेर त।
अनि सहकारीको प्रकरण यिनीहरूले अब
सिन्डिकेट हो त्यो पनि, एउटाको मात्रै होइन नि, एमालेको छैन, काङ्ग्रेसको छैन, माओवादीको पनि आइरहेको छैन।
सेटिङमा माओवादीको पनि आइसक्यो, शक्ति बस्नेतले त जोडिराखेका छन्,
ए अनि काङ्ग्रेस, एमाले, माओवादी सबैजनासँग छ भनेपछि त अन्ततोगत्वा यो यसलाई चाहिँ लगेर हाल्ने, बाँकीलाई छोड्ने भनेर त्यसैले डिआइजी गए। अरू एक दुईजना पनि जालान्, मलाई लाग्दैन।
रवि जाँदैनन्
पार्टीको नेता हुन्, कहाँ त्यसरी लान मिल्छ, देशको बेइज्जत हुँदैन।
भने के बार्गेनिङ गरेर यो लेनदेनमा मिलिसक्यो हो?
नभए अहिलेसम्म किन लगिएन? नभए किन लगिएन?
छविलाल जोशीको बयानका आधारमा अब उनको बयान के आउँछ त्यसैमा टेकेर लैजाने षड्यन्त्र हुँदैछ भनेर त रविले भनेर
होइन, लगे तापनि अहिलेसम्म छविलाल जोशीलाई जुन कागजले अभियुक्त बनायो त्यो कागजले रवि लामिछानेलाई अभियुक्त बनाउन लैजानलाई के गाह्रो भयो?
रविले भने सरकार पछि हट्या हो।
होइन, सरकार काहीँ न काहीँ सौदाबाजी गर्दैछ, त्यही नै हो। भोलि मलाई अवर पर्दाखेरि तेरो 20-21 भोट आउँछ कि आउँदैन, बाँकी त त्यति हो नि।
लाइभमा आएर रवि किन आक्रोशित भइरहेछन् त? प्रधानमन्त्री केपी ओलीलाई आँखा नसन्काउनुहोस्, आउनुहोस् न, बसेर कुरा गरौँ, म मिलाउँछु भनेर उनले स्ट्याटस लेख्नुको अर्थ के छ? त्यहाँनिर केही गडबड हो?
अनि म यो यति पैसा बुझाउँछु भनेर दान चाहिँ किन गरेको? दानको भाषा चाहिँ किन बोलेको? यति पैसा म तिरिदिन्छु भनेर दानको भाषा चाहिँ किन बोलेको? खाएको होइन भने दान चाहिँ किन बोल्ने
होइन, महान्यायाधिवक्ताले पनि त्यस्तै आशयको कुरा गरे नि, पैसा खाएकोले तिरेपछि केही मुद्दा नचल्ने भन्ने टाइपले बोलिसकेपछि
हो? अनि उनी पनि माने त पनि त नेकपा एमालेकै कार्यकर्ता हुन् नि
भने यसलाई सेफ ल्यान्डिङ गरिँदैछ होइन, रवि जेल जाँदैनन्।
हो। अहिलेसम्मको चित्र हेर्दाखेरि, अहिलेसम्मको सिनेमा हेर्दाखेरि, अहिलेसम्मको कास्टिङ हेर्दाखेरि उहाँहरू त्यतै नै कतै गर्ने प्रयासमा हुनुहुन्छ। सहकारीबाट पीडित हुनुभएका का एउटा पक्ष हो। सहकारीमा डिपोजिट हुनेहरू किन आएनन् क्या? यो 200, 400 लाख, 1.5 लाखको मात्रै होइन, करोडौँ करोड डिपोजिट हुनेहरूको हालत के हो भन्ने कुरो पनि क्वेसन छ क्या।
किन खोज्दैनन् उनीहरूले
हो, त्यो कालो धन पनि छ त्यहाँ, त्यहाँभित्र कालो धन पनि छ,
यो कसले खोज्ने त यो?
खोज्दैनन्। हो, त्यही पैसाबाट यिनीहरूको खेल सुरु हुन्छ, हेरिरहनुहोस्।
भने रवि जेल जाँदैनन्।
मलाई लाने यिनीहरूले उ गर्छन् जस्तो लाग्दैन।
अब त्यसो हो भने अहिलेसम्म यो देशमा कैयौँ भूतपूर्व गृहमन्त्रीहरू जेल गए, त कसैले भिडभाडमा बसेर रात बिरात घोक्रो फुक्ने गरी भाषण गरेर च्यालेन्ज त देखिएन। बालकृष्ण खाँड जेल गयो, ढोका फोरेर पुलिसले लग्यो। कृष्णबहादुर महरा पटक पटक जेल गए, सभामुख हुँदा पनि गए, पछि पनि गए, भूतपूर्व गृहमन्त्री हुन्। बालवाला सभामुख हुँदा जेल गए, माओवादीले कहीँ आरोप प्रत्यारोप अथवा विरोध पनि गरेन। खुमबहादुर खड्का जेल गए, चिरञ्जीवी वाग्ले जेल गए, टोपबहादुर रायमाझी जेल गए। तर रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला चल्दा चाहिँ कार्यकर्ताहरूले माउले बच्चा तोपेर राखे जसरी किन यसरी रवि लामिछानेलाई पक्राउ गर्न पनि दिएनन्, सोधपुछ गर्न पनि दिएनन्? कानुनभन्दा माथि हुन मिल्छ यदि राज्यले चाह्यो भने?
हो, साह्रै साह्रै राम्रो प्रश्न ल्याउनु भयो।
यो के हो यो?
यो अत्यन्त राजनीतिक प्रश्न पनि थियो। मलाई यो प्रश्नको मेरो आफ्नो तर्फबाट भाषामा बोल्न दिनुभयो, त्यसको लागि म कृतज्ञ पनि छु। गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का लगायतका काङ्ग्रेसका जो दोस्रो दर्जाका नेताको रूपबाट हिजो कृष्णप्रसाद भट्टराई, गणेश मान्जी, अथवा गिरिजाप्रसाद कोइरालाहरूले पार्टी हाँकिरहेको समयमा दोस्रो दर्जाका नेताहरू उहाँहरू जो हुनुहुन्थ्यो, उहाँहरूको बिचमा ठुलो प्रतिस्पर्धा थियो पार्टीको नेतृत्व कसले लिन्छ भन्ने कुरोमा। त्यतिखेर उहाँहरूले शेरबहादुर देउपाहरूले अथवा चाहिँ त्यो रामचन्द्र पौडेलहरूले क्रमशः उहाँहरूलाई सिद्ध्याउनु थियो, नभएदेखि उहाँहरूको भविष्य थिएन।
रामचन्द्र पौडेल
त्यही तनहुबाट चुनाव जितेका रामचन्द्र पौडेल, त्यही तनहुबाट चुनाव जितेका गोविन्दराज जोशी, राजनीतिक दलभित्रको आस्थाको हिसाबले, राजनीतिक दलभित्रको पकडको हिसाबले रामचन्द्र पौडेलभन्दा गोविन्दराज जोशीको मजबुत थियो सङ्गठन, प्रभावशाली थियो, उनी सङ्गठन आफ्नो पकडमा थिए।
उनी प्रभावशाली नै थिए, खुमबहादुर खड्का त्यस्तै थिए।
खुमबहादुर खड्का आफ्नो पकडमा थिए। त्यो उनीहरूको लागि पक्ष थिएन, पक्ष थिएन। यो पनि तपाईँलाई हेक्का राख्नु होला, 48 सालमा रामचन्द्र पौडेलले जहाँबाट चुनाव जितेर आएका थिए, 51को मध्यावधि चुनावमा उनी त्यहाँबाट चुनाव लड्न इच्छुक भएनन्, उनी इच्छुक भएनन् र उनले गोविन्दराज जोशीसँग एक्सचेन्ज गर्नु पर्यो।
डराए गोविन्दराजसँग साटे
गोविन्दराज जोशी अर्को क्षेत्रमा गएर पनि चुनाव जितेर आए।
हो,
रामचन्द्र पौडेल एकपल्ट चुनाव पनि हारे, होइन, उनले हार्नु पनि पर्यो।
हारे
रामचन्द्र पौडेल त्यहाँ जाँदाखेरि स्थानीयले उनलाई रेस्पोन्स नगरेको अवस्था पनि थिए, होइन, त्यो अवस्था पनि थियो।
थियो।
रामचन्द्र पौडेल आफूलाई सबैभन्दा पहिला बडो गान्धीवादी, बडो आदर्शवादी राजनीतिज्ञ हुँ भनेर व्याख्या गर्छन्। आज देश यत्रो आक्रान्त हुँदाखेरि रामचन्द्र पौडेलको वक्तव्य पहिला आयो कि ज्ञानेन्द्र शाहको वक्तव्य पहिला आयो भनेर सोध्नु पर्यो। मैले बिहानदेखि सञ्जाल हेरिरहेको छु। खैर, मलाई एकजना मित्रले त्यो राजा ज्ञानेन्द्र शाहको वक्तव्य चाहिँ मलाई बिहानै ओछ्यानमै म नउठ्थेँ नि, उहाँको त्यो वक्तव्य चाहिँ मेरो हातमा पढ्न मिल्ने गरेर उहाँले पठाइदिनु भयो। मैले त्यो पढेँ, मैले दिउँसोतिर सेयर पनि गरेँ मेरो आफ्नो ग्रुपमा। राजा अहिले साँच्चै नै म उद्धारमा जान्छु भन्यो भनेदेखि दलका नेताहरू भाग्नुपर्छ, उनीहरू जान दिँदैनन्। तपाईँले यो एउटा कुरो भन्नुभयो। यिनीहरूलाई क्रमशः सिद्ध्याउनु थियो, यिनीहरूले सिद्ध्याए। कृष्णबहादुर महरासँग तपाईँले लिएर आउनुभयो। कृष्णबहादुर महरासँग लिएर आउँदाखेरि कृष्णबहादुर महरालाई व्यभिचारीको रूपबाट बात नलगाइकन अरू बात लगाउने सक्ने ठाउँ भेटिएन। कृष्णबहादुर महरालाई व्यभिचारीको बात लगाउँदाखेरि कसरी अग्नि सापकोटा होइन अग्नि खरेल अनि तत्कालीन त्यतिखेरका महान्यायाधिवक्ता हरिकृष्ण कार्कीहरूको सम्बन्ध कसरी जोड घटाउ भयो, कृष्णबहादुर महराले जुन घरमा जाने गर्नुहुन्थ्यो भनेर भनिएको छ, जुन महिलाको नाम लिएर उहाँको बात लागेको छ, त्यो घरको अगाडिपट्टि राखिएको सिसी क्यामेराको 2 लाखको खर्च चाहिँ कसले बिहोर दिएछ? एकतालि खोजी गर्नुहोस्, खोज पत्रकारहरू लगाइदिनुहोस्। त्यहाँ 2 लाखको सिसी क्यामेरा राखिएको छ र उहाँलाई लगेर थुनियो। आज कृष्णबहादुर महरालाई पनि त्यो अभियोग सध्य होइन भनेर भनियो, तर उहाँको राजनीतिक जीवन त सिद्ध्याइयो नि,
तर उहाँलाई बचाउन कोही पनि सडकमा आएन, पक्राउ गर्न दिँदैनौँ भनेर पनि कसैले भनेन।
बचाउन कोही पनि सडकमा आएनन् है। होइन, पक्राउ गर्दाखेरि उहाँ चाहिँ सरकारी निवासबाटै, सभामुखको निवासबाटै उहाँ पक्राउ परेर उहाँ जानुभयो।
अनि कार्यकर्ताकै हिसाब गर्ने हो भने त उनका कार्यकर्ता राजसभाभन्दा त धेरै थिए
उनका कार्यकर्ता पनि धेरै थिए, उहाँलाई त्यो कुरोमा कसैले जोगाउन आएनन्। उहाँको पार्टीभित्र राम्रो पकड पनि थियो, उपराष्ट्रपति भइसकेका मान्छे पनि उहाँका विद्यार्थी थिए, शिष्यहरू थिए, होइन।
हो।
आज उनी गए। त्यसै गरेर टोपबहादुर रायमाझीलाई सिद्ध्याउनु पर्यो, त्यसै गरेर उनको पनि त्यो दिनगति भयो। अर्कोलाई सिद्ध्याउनु पर्यो, त्यसै गरे। तर रवि लामिछाने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस रवि लामिछाने मात्रै हो।
रविलाई
रवि लामिछाने भन्दा बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी छैन क्या,
माइनस रवि लामिछाने त्यो कल्पनै गर्न सकिँदैन।
कल्पनै गर्नु पर्दैन। त्यहाँ कुनै पार्टी छैन, कुनै विचारधारा छैन, कुनै सङ्गठन छैन।
तर स्वर्णिमहरूले त सभापतिलाई बचाउनको लागि जस्तो सुकै बलिदान दिन पनि तयार छौँ भनेर चीनबाट फर्किसकेपछि त उद्घोष गरे त।
यिनलाई जिन्दगीभरि लालन पालन गरिदिएको काङ्ग्रेस जोगाउन सकेनन् यिनले के जोगाउँछन्? चिरञ्जीवी वागले जोगाउन सकेनन्। 13 दिन दाजुभाइ जेठा बाउ हुनु होला, सायद कान्छा बाउ होलान् अथवा हजुरबाउ होलान् है।
अनि ब्लू क्रान्ति निलो क्रान्ति गर्छौँ भनेर आइरहेछ नि त।
होइन, नेपालमा अहिले हुन आँटेको ब्लू क्रान्ति नै हो। त्यो ब्लू चाहिँ कतातिर जोड्ने, माफ गर्नु होला त्यो शब्दसँग, तपाईँहरूको ब्लू धेरै भयो, गर्ने चाहिँ ब्लू क्रान्ति नै हो। तपाईँहरूले शब्द चयन पनि ठिक गर्नुहोस् क्या, त्यो ब्लू भनेको माने के छ भन्ने कुरोको शब्द खोजेर चयन सही गर्नुहोस्। तपाईँहरूले बोलिरहेका हरेक शब्द दिदीबहिनीहरूका लागि पाच्य होस्, बाबुआमाहरूको लागि पाच्य होस्, सुन्न योग्य होस्।
ब्लू क्रान्ति भन्नुहुन्छ। किन भन्न सक्नुहुन्न? हामी हरेक जनतालाई आफ्नो हिसाबले सेल्फ डिसिजन गर्न सक्ने, सेल्फ मोटिभेसन गर्न सक्ने, आत्मरक्षा गर्न सक्ने सम्पूर्ण कुरो गर्न सक्छु भन्ने कुरो किन गर्न सक्नुहुन्न?
भनेपछि रवि लामिछाने माइनस स्वतन्त्र पार्टी कल्पना गर्न सकिँदैन, त्यसकारण गोली खान तयार छु, रविलाई पक्राउ गर्न दिन्नौ भनेका हुन्। हाई अलर्टमा बस्नुहोस् तपाईँहरू, मलाई जुनसुकै बेला पक्राउ गर्छ।
हेर्नुहोस्, दुई थप्पड खाने मान्छे पनि त्यहाँ कोही छैन। तपाईँ यो पनि नपत्याउनुहोस्।
गोली मात्रै हो
ए दुई थप्पड खाने मान्छे पनि रवि लामिछानेको पछाडि, हिजो कुनै बेला दुर्गाजीको पछाडि पनि थिए, होइन, दुर्गा पछाडिका पनि थिए, तर दुर्गाको थुनामा लैजाँदाखेरिको अवस्थामा दुर्गा परसाईका पछाडि त एक दिन, दुई दिन, चार दिन भयो नि आवाज उठिरहेको छ, गुन्जिरहेको छ।
आज खोइ
खैर अहिले बाढीले गर्दाखेरि उनको आवाजमा केही मतिन अलिकति शिथिलता आइरहेको छ। तर यो देशमा आज जुन किसिमको रवि लामिछानेहरूको सङ्गठन निस्किएको छ, यो हावा सङ्गठन हो, यो सङ्गठन होइन क्या।
कहाँ गएर टुङ्गिन्छ त रविको केस? अब यो पक्राउ सहकारी गोर्खा मिडिया
होइन होइन पक्राउ होइन, यो गोर्खा मिडिया त उहाँले कुनै बेला अब गोर्खा मिडियामा म जागिरे हुँ, मैले पैसा लिएको पनि छैन, मैले पैसा दिएको पनि छैन, मलाई थाहा पनि छैन भनेर भन्नुभयो। त्यस्तो जागिर मलाई पनि खान मन छ, कसैले राखिदिएको सम्पत्ति यहाँ गएर रजाइ गर्न पाइन्छ भने त्यो जागिर म पनि खान्छु, होइन। अनि उनको पैसा जम्मा गरिदिए बापत एकजना गुरुङी चेली चाहिँ जेलमा हुनुहुन्छ,
यिनलाई सजाय हुँदैन अब।
होइन। नेपालमा कानुन छ भनेदेखि कानुनले गर्नु पर्यो,
तर तपाईँले भने जस्तो लेनदेनमै टुङ्गिने स्थिति।
कहीँ न कहीँ लेनदेन गरेर टुङ्गिन्छ।
अब म अन्तिममा छु। यहाँ धर्मसँग पनि त्यतिकै नजिक हुनुहुन्छ, अध्यात्ममा विश्वास गर्नुहुन्छ, ईश्वर मान्नुहुन्छ, भगवान मान्नुहुन्छ, धर्मको रक्षाका खातिर यहाँले आवाज बुलन्द पार्दै आउनु भएको छ। अहिले सोह्र श्राद्ध चलिराखेको छ, तर यो सोह्र श्राद्ध चलिराखेका बेलामा भागवत गीता खोलेर पाठ गर्न मिल्छ कि मिल्दैन? हाम्रा वैष्णवहरूले त इन्डियामा गएर भागवत गीता खोलेर पाठ गरेका कुराहरू पनि बाहिर आइराखेका छन्। यो कुरा कतिको मिल्दो कुरा हो? सोह्र श्राद्ध चलिरहेको बेला त हाम्रा यस्ता कामहरू सबै बन्द भएको कुराहरू थाहा थियो हामीलाई, यस्ता चल्दैनन् भने के हो यो वास्तविकता?
पाखण्डीहरू, भिखारीहरू, खान नपाउनेहरू, दरिद्रहरू गीत गाएर धर्म बेचेर त्यो धर्मको सारङ्गी रेटेर बाँच्न पल्केकाहरू गर्ने कर्म यही नै हो। मैले जानेसम्म सोह्र श्राद्धमा मेरो घरमा 97 वर्ष पुग्नुभएको मेरो पिताजी हुनुहुन्छ। मेरो घरमा शङ्ख घण्ट बज्दैन सोह्र श्राद्धमा। मेरो घरमा नियमित पूजा हुन्छ। कुनै आकस्मिक अर्को कुनै पूजा गर्नु पर्यो भने पूजा चल्दैन, कुनै भाकल चल्दैन। तर केही स्वनाम धान्य पण्डित हुँ भन्नेहरू काठमाडौँतिर गयो भने कुटाइ खाइन्छ कि भन्ने डरले बनारसमा कहीँ गएर कोही बुजुर्गहरूले बडो राम्रोसितले गरिरहेका भन्ने सुनेको छु। गीता पाठ पारायण, कुनै पनि पुराणहरू, कुनै पनि कथाहरू गर्नुभन्दा अगाडि त्यसका पनि आफ्नै विधि हुन्छन्, आफ्नै शास्त्र हुन्छन्। ती शास्त्र सम्मत रूपबाट गरिनुपर्दछ। मलाई यस्ता ब्राह्मणहरूको बेला बेलामा मुखमा बोलिरहँदाखेरि पनि आफूले आफूलाई कुल्ला गर्नुपर्ने, आफूले आफूलाई धिक्कार्नुपर्ने अवस्था आउँछ। नेपालमा धर्म सिद्ध्याएको यिनीहरूले त भन्छन् राजनीतिक दलले सिद्ध्यायो भनेर भन्छन्, तर मैले भन्नु पर्यो भने यिनै कुलङ्गार ब्राह्मणहरूले गर्दाखेरि यो धर्म सिद्धिएको हो क्या, अरूले सिद्ध्याएका होइनन्। जुन चिज कल्पनै गर्न सकिँदैन क्या। अर्थात् तपाईँले अहिले यतिखेर निधारमा बुवा आमा हुनुहुन्छ भने त रातो टिको लगाउनु भयो ठिकै होला, नत्र भनेदेखि रातो टिको लगाउनुको लागि पनि शुभ समय होइन भन्छु म चाहिँ। म मेरो ठाउँबाट भन्ने हो भने शुभ समय होइन, होइन। यतिखेर सबैका पितृहरू जो दिवंगत हुनुभएको हुनुहुन्छ, यो 16 दिन चाहिँ उहाँहरू आएर आफ्ना सन्तानहरूसँग भाग खानका लागि आउनुहुन्छ भन्ने कुरो हो क्या। अनि यी पण्डितहरू कुनै बेला एकजना काठमाडौँमा ईश्वर कृष्ण महाराजजी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले यस्तै गरेर सबै पितृजनहरूको नाममा एउटा चाहिँ तीर्थ श्राद्ध गर्छु भनेर गर्दाखेरि एकजना विद्वानले गएर उनलाई तिमी पातकी हौ भनेर भनिदिनु भएको हुन्थ्यो टिभी कार्यक्रममा। म त्यो सम्झिरहेको छु। पछि ती गुरुसँग मेरो भेट पनि भयो, ती भन्ने गुरुसँग मेरो भेट पनि भयो एउटा ठाउँमा।
उहाँले नि ए बाबु तपाईँको नाम के हो रे भनेर भनिसकेपछि हजुर म तपाईँलाई चिन्दछु, हजुरको नाम चाहिँ मलाई थाहा छैन, तर हजुरले एउटा शब्द बोलेकोले म कहिल्यै बिर्सिन्न हजुर, त्यो हो पातकी भनेर भनेपछि उहाँ मेरो छेउमा आएर अँगालो हाल्नु भएको हुन्थ्यो। उहाँ गुरु हुनुहुन्छ। हो, सोह्र श्राद्धमा अहिले गर्नेहरू पनि त्यस्तै किसिमका बैमान पण्डितहरू, यी चाहिँ अर्को भाषाले भन्ने हो भने यिनीहरू जस्ता कुलङ्गारका कारणले यो देश सिद्धिएको, धर्मको सत्यानाश।
अब तपाईँले यो भनिरहँदा नि उहाँहरूले जानी जानी यो सोह्र श्राद्धलाई देखि देखि अथवा यो धर्म सक्नकै लागि उहाँहरूले गर्नु पर्यो कि बाध्यता केही छ बनारस गएर उहाँहरूले भागवत गीता पाठ गर्नुपर्ने, के हो त्यो कारण चाहिँ?
होइन, उहाँहरूलाई जानकारी होइन, उहाँहरूलाई
सोह्र श्राद्धकै बेला योभन्दा अगाडि पनि हुन्थ्यो होला, योभन्दा पछाडि पनि हुन्थ्यो होला, ठ्याक्कै यही बेला गएर गर्नुपर्ने बाध्यता चाहिँ के हो?
होइन, उहाँहरूलाई व्यापार हो, उहाँहरूलाई धर्म व्यापार हो। तपाईँले थाहा पाउनुभएको होला अहिले सामाजिक सञ्जालमा साह्रै धेरै बजार पाएको छ, भाइरल भइरहेको छ। तिरुपति बालाजीको मन्दिरबाट चाहिँ बाँडिएका लड्डुहरूमा जनावरको बोसोहरू मिश्रित भएर आएको छ।
जनावरको बोसो
त्यो मन्दिरले अहिले आफूलाई गल्ती स्वीकार गरिसक्यो, क्षमा पूजामा ऊ अगाडि बढिसक्यो, यसले संसार पिटेको छ। म भगवान यसरी मान्दछु, त्यो मानिरहेको भगवानमाथि आज यस्तो किसिमको समाचार आउनु मेरा लागिलाई त पुस्तौँ पुस्तासम्मको लागिलाई अपराध हो नि। समाचार मात्रै सुन्नु नि मेरो लागिलाई अपराध हो। तर सोह्र श्राद्धमा स्वयं मैले चिने जानेका बुझिरहेका पण्डितहरू श्राद्ध नगरेर भागवत पाठ गरेर पैसा बटुल्नका लागिलाई खोलाका गढतिरमा गएर बसेका छन् भनेर भन्दाखेरि यिनीहरूलाई कुलङ्गार नभनेर मैले के भनिदिनु पर्ने?
यो बाध्यता चाहिँ के हो यही बेला आम्दानी?
द्रव्य पिचास, आम्दानी होइन, द्रव्य पिचास भन्नुहोस् न।
अरू बेला हुन्थेन।
द्रव्य पिचासका लागिलाई मर्न खोज्नेहरू यिनीहरूलाई साइट पनि चाहिँदैन। यिनीहरू नै हुन् नि अस्ति कोटिहोममा गएर कुर्लिने। मलाई यिनीहरूले गाली गरेका यिनीहरू होइनन्, खाना नपाउनेहरूले विरोध गरेका भनेर। अनि यिनीहरूले भनेका होइनन् जुन दीर्घराज गुरुले कोटिहोम सुरुवात गरेको भनेर। दीर्घराज गुरुले त आएर भन्नुभयो त मैले गरेको होइन भनेर। अनि यिनीहरू नै होइनन्। केही दिन अगाडि पुष्कर खतिवडाले काठमाडौँको गोकर्णमा दक्षिण ढोकातिर गर्दाखेरि यो कार्यक्रम गर्नु हुँदैन, मागेर खाऊ भनेर भनेको। अनि
उहाँहरू यही हाम्रै हिन्दू सम्प्रदायको होइन?
अब त शङ्का छ मलाई, अब त शङ्का छ।
यदि साँच्चीकै हाम्रै सम्प्रदाय, हाम्रै सनातन धर्मको सम्प्रदायको हुनुहुन्थ्यो भने त शास्त्रअनुसार के गर्नुपर्छ के गर्नु हुँदैन थाहा हुन्थ्यो होला। अनि उहाँहरू यो सनातन धर्मको संरक्षण र प्रवर्धन गर्न लाग्नुहुन्थ्यो होला। यो त संरक्षण र प्रवर्धन भयो र यहाँ
ज्योतिषीका छोरी राण भन्छन् हजुर, बोल्न नहुने शब्द, माफ पाउनुहोस्। धर्मगुरुहरूको अहिलेको हालत त्यही हो। यिनीहरूलाई जसो गरे पनि, जे गरे पनि, जस्तो गरे पनि पैसो चाहिएको छ, जहाँबाट हुन्छ पैसो चाहिएको छ। उनीहरूलाई कुनै कर्म छैन। मान्छेको विश्वास भत्किन्छ कि भत्किँदैन भन्ने कुराको चिन्ता छैन। मलाई चिन्ता हो यस कारणले हो कि एउटा ब्राह्मणले एउटा कर्म गलत गरिदियो भनेदेखि मेरो पुस्ता बिग्रेर जान्छ। अब मैले मेरो धर्म जोगाइनँ भने मदेखि मुनिको पुस्ताले मान्दैन। अब ए भाइ यो के गरेको भनेर मैले ब्राह्मणहरू भेटेका छु, पढे लेखेका विद्वानहरू, त्यही दिन बिहान उनीहरूले बरखी फुकाउँछन्, दिउँसो सत्यनारायणको पूजा लगाउँछन्। अनि ती ब्राह्मण हुन्, तिनीहरूलाई मैले द्रव्य पिचास भने के अपराध गरेँ? म एक समय यस्तो समय आउनेछ जुन समय मैले धेरैपल्ट तपाईँलाई भनिसकेँ, हाम्रा गुरुहरूलाई कुटियो भनेदेखि अचम्म मान्नु हुँदैन। किन इसाई बढ्यो भनेर हामी किन चिन्ता गर्ने? हाम्रा गुरु ठेगाना बस न। रामपालले श्राद्ध गर्नु हुँदैन भनेर गीता ज्ञान गङ्गा के के भनेर किताबमा लेख्यो। हाम्राले सोह्र श्राद्धमा भागवत गीता खोल्ने, भागवत गीता किताब खोल्नका लागिलाई पनि त्यसको विधि छ, त्यत्तिकै खुल्दैन। यिनीहरूलाई त केही पनि चाहिँदैन। म विद्वान हुँ, मैले यति पढेको छु, उति पढेको छु,
उहाँहरूले बनारसै पुग्ने नेपालमा नगर्नुको कारण चाहिँ यहाँ बच्नका लागि हो।
बच्नको लागि ल।
यहाँ कुटाइ खानबाट त बच्नु होला, विरोधबाट त बच्नु होला, ईश्वरको नजरबाट त कसरी बच्नु होला र?
ईश्वरसँगको डर र भय भएको भए धर्म बिग्रिँदैन थियो, यो सत्य हो। ईश्वरसँगको आस्था भएको भए धर्म बिग्रिँदैन थियो, यो सत्य हो। त्यही ईश्वरमाथिको अनास्था फैलाउनको लागि उहाँहरूले गरेको यो कर्मको कारणले हामीले बोल्नु परेको। तपाईँले मलाई जजमानी गर्दै गरेको कहीँ पनि भेट्नुहुन्न नि।
भेट्नुहुन्छ।
जजमानी गर्ने बाहुनहरू चाहिँ दर्भपिचास भए होइन?
सबै होइन, सबै होइन, समाजमा अगुवा गरेर भूमिका लिएर अध्यक्षता गरिरहेका बेइमानहरू मात्रै हुन्। सबैलाई भन्दिनँ म,
ब्राह्मणहरू दर्भपिचास चाहिँ भए।
केही सबैलाई भन्दिनँ, केही मुठीभर व्यक्तिहरू छन् जसले सङ्गठनका नामबाट यस्ता द्रव्य पिचासका कार्य गर्छन्।
हजुर। अब के गर्ने त, धर्म त बर्बाद भयो। तपाईँले कोटी होमको बेलामा पनि धर्म रक्षाका लागि आवाज बुलन्द पार्नु भएको, यो विषयमा सरकारवाला पक्षले उहाँहरूसँग सोधपुछ गर्नु पर्दैन, जानकारी लिनु पर्दैन?
कसले लिने, कसले लिने? यो सङ्गठन नै छैन यहाँभित्र।
हजुर
नेपालमा एउटा राज्यले अथवा सरकारले एउटा यस्तो आयोग बनाइदिनु पर्ने रहेछ, त्यो अहिले पछिल्लो समयमा खट्किरहेको छ। संस्कृति मन्त्रालय मातहतबाट चाहिँ यो चिजहरू चाहिँ कुनै पनि पण्डितहरूलाई कर्मकाण्ड गर्नको लागिलाई एउटा लाइसेन्स दिनुपर्ने व्यवस्था गर्नुपर्ने बाध्यता अनुभव भएको छ। 5 दिनमा 13 दिनको कर्म 5 दिनमा सिद्ध्याउने, 7 दिनको सप्ताह 3 दिनमा 5 दिनमा सिद्ध्याउने, मरिमराउको चिजहरू त्यस्तै गरेर लैजाने, ती बाहुनीहरूलाई एउटा लाइसेन्सको बन्देजमा लगेर बाँध्नुपर्ने बाध्यता यो देशमा आइसकेको छ धर्म जोगाउनको लागि।
हजुर। अत्यन्तै विकृति र विसङ्गति छिर्यो है हाम्रो धर्ममा।
हो, तपाईँ पशुपतिमा जानुहोस्, राजराजेश्वरी घाटमा जानुहोस्, तपाईँ तीभित्र गएर तपाईँको बुवा आमा दाजुभाइ तपाईँले देख्नुहुन्छ, कसैले आफ्नो इच्छाले कसैलाई दान दिइरहेको हुन्छ भने ती ढोकामा ती सामानहरूको मोलमोलाई गरिरहेको हुन्छ, बाहुनले त्यो सामान लिएर गइरहेको हुन्छ, त्यो सामानहरू ती बेचिएको हुन्छ। तपाईँले दिएको आस्थामाथि त खेलवाड हो नि, पैसासँग मूल्याङ्कन हो नि।
एकै दिन 3-4वटा श्राद्ध पनि भ्याएकै छन्।
एकै दिन अब 3-4वटा 5वटा श्राद्धका कथा पनि अहिले दोहोरिएका छन्, आएका आए जो कतिसम्म न्यायसङ्गत हो
के भन्न चाहनुहुन्छ त हाम्रो कार्यक्रम मार्फत यसरी विकृति फैलाउने, विसङ्गति फैलाउनेहरूसँगै यसको संरक्षण पनि गर्नुपर्छ भन्ने आवाजहरू पनि छन् नि, उहाँहरूले के भन्न चाहनुहुन्छ?
होइन। तपाईँहरू जो जहाँ जुन अवस्थामा हुनुहुन्छ कम्तीमा तपाईँहरू सक्नुहुन्छ यदि भनेदेखि तपाईँहरू जोडिनुहोस्, एकमुष्ट भएर जोडिनुहोस्। म नेतृत्व गर्न खोजेको होइन, तपाईँहरूले पत्याइएको, तपाईँहरूले स्वीकार गरिएको, तपाईँहरूले पुजिदिएको तिनै व्यक्तिका खुट्टाको चरणमा म पनि पर्न तयार छु। तर धर्ममाथि अनास्था फैलाउने जो कोही होस्, चाहे अन्जानवश म परेको रहेछु भने म माथि पनि तपाईँहरूले लाठी मुङ्ग्री गर्न सक्नुहोस्, तपाईँहरूलाई निर्विवाद छ। तर तपाईँहरूको आस्थामाथि जन्मदैखेरि लिएर आएको जुन कर्म हुन्छ त्यो कर्म हुर्किँदै जान्दै बुझ्दै लिएर जाँदाखेरि चाहिँ त्यसमाथि सत्यानाश गर्नका लागि द्रव्यमाथिको मोहका कारणले गर्दाखेरि जुन किसिमको एउटा पिचास शैली अपनाएका ब्राह्मणहरू छन् तिनीहरूमाथि चाहिँ कम्तीमा खबरदारी गर्नका लागि एकपल्ट तपाईँ हामी उठिनौँ भनेदेखि यहाँ इसाई बाहिरबाट आएका होइनन्, इसाई यहाँ अरू मुस्लिमका अरू बिग्रेका धर्महरू बाहिरबाट आएका होइनन्, रामपाल बाहिरबाट आएका होइनन्, अरू बाहिरबाट आएका होइनन्, यहीँका दाजुभाइ हुन्। उनीहरू आफै स्वधर्ममा फर्किन्छन्, यिनीहरू आफै आफ्नो ठाउँमा आउनेछन्। जब उनीहरू आफ्नो ठाउँमा आउनेछन् तपाईँ हाम्रा गाउँ बस्ती सुरक्षित हुनेछ, हाम्रा चेलीबेटीहरू सुरक्षित हुनेछन्, हाम्रा दिदीबहिनीहरू सुरक्षित हुनेछन्, हाम्रा घरबारहरू सुरक्षित हुनेछन्। आज हेर्नुहोस्, भाइ हिन्दू धर्म मान्छ, दिदीबहिनीहरू क्रिस्चियन भएका छन्, तिहार कसरी मनाउने, दसैँ कसरी मनाउने, समस्या त्यो हो। यो चिजलाई काहीँ न काहीँ सम्वर्धन गर्नको लागि कुनै न कुनै एउटा धर्मगुरुको नेतृत्वदायी भूमिकाको आवश्यकता छ। हामीले हेऱ्यौँ, धेरैलाई हेऱ्यौँ, धेरैलाई हेऱ्यौँ, धेरैलाई बुझ्यौँ, धेरैलाई च्यायौँ, अब यिनले पो गर्छन् कि, अब यिनले पो गर्छन् कि, अब यिनले पो गर्छन् कि भनेर भन्यौँ। तर उहाँहरू सबैजना द्रव्य पिचासको भन्दा बाहेक उहाँहरूको बार्गेनिङ अरू कुरोमा आएन।
चुक्नुभयो, अब उठौँ जागौँ।
यसको लागि सबैजना हातेमालो गरौँ। तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहीँबाट लाग्नुहोस्। मेरो भूमिका जे रहन्छ म त्यो भूमिकामा कर्तव्य पुरा गर्न तयार छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। जय शम्भु।